युरोपका डाक्टर्सहरू, स्वास्थ्यकर्मीहरू सङ्गठित भएर, सशक्त सङ्गठित भएर युरोपमा रहेका नेपाली स्वास्थ्यकर्मीहरू र नेपालको स्वास्थ्य सेक्टरमा के गर्न सकिन्छ भनेर यहाँहरूले एउटा अधिवेशन सम्मेलन गर्नुभयो। नेपालमा यहाँहरूको के कार्यक्रम गर्ने र युरोपमा रहेका नेपालीहरूको बारेमा के कार्यक्रम गर्ने यहाँहरूको कार्ययोजना छ?
धन्यवाद पञ्चम सर प्रश्नको लागि। अब हामीले चाहिँ अहिले यो लास्ट इयर अगस्तमा Society of Nepalese Health Care Professional in Europe भनेर गठन गरेका छौँ। यसको चाहिँ मेन तिनवटा एजेन्डा छ। एउटा चाहिँ पहिला हामी नेटवर्किङ, हामी यसरी पर्सनली भेटघाट भएको पहिलोपल्ट हो खास चाहिँ। हामी 8-9 वटा देशको मान्छेहरू पहिला जम्मा भयौँ, चिनजान भयो। अनि जस्तै हामी त्यो प्रोफेसर गणेश आचार्य जस्तो मान्छे व्यक्तित्व पनि भेट्ने मौका पाइयो, उहाँलाई सम्मान गरियो। अनि उहाँको जीवन, उहाँको अनुभव चाहिँ हामी जस्ता यङ जेनेरेसनका लागि राम्रो भयो, पहिलो नेटवर्किङ। अनि दोस्रो चाहिँ हामी एकअर्कालाई चाहिँ आफैलाई अपलिफ्ट गर्ने, एकअर्काकै अलिकति आफ्नो डेभलप, आफ्नो विभिन्न स्किलहरू डेभलप गराउने खास चाहिँ। जस्तै अब मलाई चाहिँ अब रेडिएसन अन्कोलोजीमा इन्ट्रेस्ट छ भने म डाक्टर विनयको अस्पताल बिहान गयो भने सजिलो भयो नि त खास चाहिँ। अनि कसैलाई इन्टरनल मेडिसिनमा केही सिक्न मन छ भने म्युनिख आउँदा भयो। अनि तेस्रो भनेको चाहिँ अब हामी जो जतिसम्म हामी धेरै प्रिभिलेज हो यहाँ युरोपमा बस्ने काम गर्नेहरू खास चाहिँ। अनि तर निड चाहिँ नेपालमा छ, हामी एक्सपर्टिज यहाँ छौँ, निड त्यहाँ छ कि खास चाहिँ। अनि अब यो एक्सपर्टिज र निडको अलिकति मिटिङ पोइन्ट खोज्दैछौँ हामी खास। अनि अघि पनि आज हामीले कुरा गऱ्यौँ कि अब एउटा चाहिँ हामीले चाहिँ एउटा जर्नल निकाल्ने सोच्दैछौँ यो वर्ष। अब जर्नल यो चाहिँ नयाँ कुरा भयो, हाम्रो वेबसाइटमा अनलाइन जर्नल निकाल्ने। त्यसमा चाहिँ हामी बोर्ड मेम्बरका मान्छेहरूले कुनै आफ्नो फिल्डमा चाहिँ केही राम्रो लेखहरू लेख्ने, केही नयाँ नयाँ कुराहरू आउँछ नि यहाँ त, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ मेडिसिनहरू, नयाँ नयाँ ट्रिटमेन्ट मेथडहरू, अनि त्यो चाहिँ हामीले चाहिँ अनलाइन जर्नल निकाल्ने। अनि त्यो चाहिँ सबैले नेपालमा बस्ने स्वास्थ्यकर्मीहरूले पनि हेर्न पाउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ अब नेपालमा चाहिँ अब सामानको पनि कमी छ, नयाँ टेक्नोलोजीको पनि, मान्छेसँग स्किल पनि कम छ। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै सामान चाहिँ यो ब्याङ्कक इन्डियाबाट नेपालमा जाँदैछ, तर त्यो चलाउन सक्ने हामीसँग मेन पावर हुनुहुन्न। अनि त्यस्तै कोही मान्छेलाई चाहिँ जस्तै अब मुटु सम्बन्धी विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ नि, त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ कुनै सर्ट समय 2-3 हप्ताका लागि चाहिँ युरोप बोलाउने, त्यो चाहिँ आज बिहान हामीले डिस्कस गरेको थियौँ। अनि त्यो नेपाली स्वास्थ्यकर्मीहरूलाई चाहिँ युरोप बोलाउने, अनि बोलाएर चाहिँ उहाँहरूलाई देखाउने, सिकाउने, सुँघाउने, हेराउने, अनि त्यसै गरी सिक्ने हो नि त खास चाहिँ। अनि त्यसको लागि पनि विभिन्न फन्डहरू हुन्छ, सर्ट टर्म फन्डहरू चाहिँ, जस्तै उहाँहरूको आउने जाने टिकट प्लस यहाँ बस्ने निश्चित खर्चहरू, अनि त्यो चाहिँ हामीले विभिन्न फन्डहरू खोज्छौँ र प्लस नेपालका स्वास्थ्यकर्मीहरूलाई चाहिँ यहाँ बोलाएर चाहिँ ट्रेनिङ अलिअलि गराउने पनि सोच छ। यो वर्षको कार्य हाम्रो मेन लक्ष्य चाहिँ यही हो।
अनि यो जुन हिजो र आज जुन दुई दिने सम्मेलन भयो, यसको प्रमुख आउटकम चाहिँ के भयो?
फर्स्ट नेटवर्किङ भयो, चिनजान भयो। सेकेन्ड चाहिँ अब हामीले अलिअलि आफ्नो प्रतिभाहरू पनि देखायौँ, हामी आफ्नो कुन कुन फिल्डमा को को सक्षम छौँ हामीले चिन्ने मौका पायौँ। अनि तेस्रो भनेको चाहिँ अब यो ठुलो होटेलमा ठुल्ठुलो कुरा गरेर भएन, निड नेपालमा छ। अनि अब नेपालमा चाहिँ सानो सानो कुरा चाहिएको छ कि, अब पारासिटामोल, जीवनजल नहुने हो खास चाहिँ। अनि हामी चाहिँ अब अलिकति एकीकृत भएर अब हामी अलिकति यो डोनेसनहरू, फन्डहरू पनि खोज्दैछौँ। अनि खोजेर चाहिँ साँच्चीकै प्रभाव के देखिने के काम गर्न सकिन्छ, हामी एउटा अब 1-2 महिनामा एउटा योजना गर्छौँ खास चाहिँ, यो वर्ष नेपालमा हामी के गर्ने भनेर। अनि त्यो गर्नु पऱ्यो। अब अर्को वर्ष हामी यहाँ भेट्दा चाहिँ हामीले यो वर्ष नेपालमा यहाँ गएर यसो गऱ्यौँ, यो मान्छेलाई हामीले यो ट्रेनिङ दियौँ, यो मान्छे यहाँ आयो अथवा हामी यहाँबाट उहाँ गयौँ, अनि त्यो चाहिँ गर्ने भन्ने निर्णय गर्यो भनौँ न, यो हिजो र आजको जेनरल एसेम्ब्लीबाट।